सम्पूर्ण दर्शकवृन्द नमस्कार। म अहिले आइरहेको छु 37 नम्बर समस्टी अन्तर्गत पर्ने पुर्व पैयुँ अर्थात् दाहाल गाउँ जाने बाटो परिसरमा आइरहेको छु। स्थानीय गाउँ बासिन्दाहरू यहाँनिर उहाँहरूको आफ्नो समस्या राख्नका लागि बसिरहेका छन्। हजुर, समस्या भनेको चाहिँ यो दाहाल गाउँ जाने बाटोमा पानी आउँदाखेरि यो बाटो भत्किएर गएको समस्याहरू यहाँहरूले राख्न गइरहेका छन्। अनि विशेष गरी तपाईहरूलाई हामीहरू यो जानकारी गरौँ, यहाँहरूले भोगिरहेको समस्या एक वर्ष पहिलादेखिको यो समस्या भोगिरहेको छ भन्ने हामीहरू समक्ष यहाँहरूले हामीलाई जानकारी दिएपछि आज हामीहरू फेरि यहाँनिर आइरहेका छौँ। आखिर उहाँहरूले के दुःख पाइरहेको छ भन्ने विषयमा यहाँहरूसँगै हामीहरू बात गर्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। सुन्नुहोस् न, यो समस्या चाहिँ के थियो?
नमस्कार।
तपाईँहरू यहाँ यो बाटोले गर्दाखेरि तपाईँहरूलाई समस्यामा पर्यो भन्नुहुँदै थियो, के हो खास चाहिँ?
हाम्रो समस्या चाहिँ अब खास गरेर चाहिँ अब यो पुर्व पैयुँमा चाहिँ के छ भने यही बाटोकै समस्या छ हामीलाई चाहिँ।
हजुर
अब जस्तै अब दुख बिमारहरू हुँदा भयो, नानीहरू स्कुल जाँदा भयो, अनि सिलिन्डरको गाडी अब यहीँ आउँछ, यहाँदेखि हामीले बोकेर लानुपर्छ।
हजुर
बिमारी हुन्छ, बिमारीलाई पनि त्यहाँसम्म पनि कोही मुस्किलले अस्ति मेरो आमालाई पनि लाँदा यहाँसम्म बोकेर त्यहाँदेखि उताबाट हस्पिटल देखाएर ल्याउँदा पनि त्यहाँदेखि बोकेरै घर लग्यौँ।
हजुर। रातिको समयमा?
हजुर, रातिको 8 बजी।
रातिको समय? हजुर
अनि स्कुलेहरू पनि बिचराहरू पानी झरीमा यहाँसम्म हिँडेरै आउनुपर्छ, उताबाट आउँदा पनि यहीँसम्म मात्रै ल्याइदिन्छ, हिँडेरै घर जान्छ।
हजुर
अब त्यही हो समस्या हाम्रो चाहिँ। अब हामीले भाइहरू भएर सबैजना भएर पैसा पनि उठाइ हेऱ्यौँ, तर अब कम्ती रकम उठ्नुले गर्दा हामीले गिटी बलुवाको केही उयो पाएनौँ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब सिमेन्ट पनि दुःख सुख गरेर हामीले निकालेको थियो र अन्त बलुवा सिमेन्ट बलुवा र गिटी नहुनुले गर्दा चाहिँ हामीले यो बनाउनु पनि सकेनौँ र मान्छेको पनि कमी नै भयो, त्यही भएर चाहिँ हामीले गर्नु सकेनौँ।
हजुर।
अब यो चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, अब कताबाट हुन्छ, यो चाहिँ अब गरिदिजाओस् भन्ने अब छ।
दिपा बहिनी, के छ तपाईँको है? तपाईँले है भन्नुहुँदै थियो हामीलाई धेरै समस्याहरू छ है, यो बाटोले गर्दाखेरि हाम्रो स्कुले नानीहरू पनि है हामीलाई हिँडाएर यो पानी झरीमा ल्याउनुपर्छ भनेर भन्नुहुँदै थियो, के भन्नुहुन्छ?
हजुर नमस्ते, म चाहिँ दिपा तामाङ। आज तपाईँलाई हामीले किन बोलाउनु पर्यो भन्दा चाहिँ हामीलाई यो बाटोकै प्रब्लम भयो बेसी जस्तो चाहिँ।
हजुर
रासिन ल्याउँदाखेरि पनि हामीले यहाँबाट नाम्लो लाएर बोकेर लानु पर्दैछ।
हजुर
अब हाम्रो घरमा मरद मान्छे छैन, 40-50 किलोको भारी चाहिँ अब हामीले लानु पर्दैछ, लगिराखेको छौँ हो।
हजुर
अनि यो बाटोले चाहिँ अब हामीलाई चाहिँ जति हामीले गर्नुपर्ने चाहिँ हामीले गऱ्यौँ, तर अब त्यो हाम्रो बजेटहरूले चाहिँ पुगेन, हामीले दिनदिनै अब बजेट निकाल्नु सक्दैनौँ। अन्त चाहिँ हामीलाई अब मेन चाहिँ यो बाटोकै प्रब्लम भएको छ। केटाकेटीदेखि नानीहरू स्कुल जाँदा नि प्रब्लमै छ, रासिन पानी सिलिन्डर हरेक कुरोमा चाहिँ हामीले प्रब्लम पाइरहेको छौँ। अन्त यो बाटो चाहिँ अब कसरी हुन्छ, हामीलाई चाहिँ जहाँबाट भए पनि जसले नै भए पनि हेल्प चाहिँ गरिदिनु पर्यो। हामीले चाहिँ अब हाम्रो गाउँमा जो आउँदाखेरि पनि जो नै अब नेताहरू उठ्दा हुन्छ, अब हामीले हेल्प चाहिँ फुल सपोर्ट चाहिँ गरेको छौँ उनीहरूलाई, अहिलेसम्म गरी नै राखेको छौँ हो।
हजुर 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 हजुर।
तर अब जब हामीलाई पर्यो त्यतिखेर चाहिँ हामीलाई सपोर्ट गर्ने चाहिँ कोही भएको छैन अहिलेसम्म, अलपत्रै परिरहेको छौँ हामी।
अलपत्रै परिरहनु भएको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
हामी त खोइ अब कुन पार्टीको न कुन पार्टीको, अहिले त कोही नै पार्टीतिर पनि कोही पनि आउँदैन हाम्रोमा त होइन, कुनै पार्टीकोहरू पनि हेरिदिँदैन, आइदिँदैन।
हजुर हजुर
र हामी चाहिँ अब यस्तो समस्या भइरहेको छ कि बिमारी यस्तो भइरहेको छ, अहिले सबैलाई ज्वरोको सिजन छ होइन, दिन डेली जस्तो राति हुँदा पनि बिमारीहरू ओसार्नुपर्छ गाडीमा, गाडी छैन, गाडी त छ नि के गर्नु, आउने बाटो छैन, बाटो नभएपछि हामीलाई कस्तो प्रब्लम हुन्छ न।
हजुर
यो हाम्रो गाउँमा फेरि केटा मान्छे एकदमै कम्ती छ, केटी मान्छे बेसी छ, कहाँ लानु हामीले बोकेर?
हजुर हजुर।
यस्तो समस्या भइरहेको छ। हाम्रो सिलिन्डर ग्यास आउँछ, बोक्नुपर्छ केटी मान्छेले, बिमारी हुन्छ, दुध जान्छ त्यो पनि बोकेर लानुपर्छ, नानीहरू छ सानो सानो स्कुल जाने होइन, उनीहरूलाई कति प्रब्लम छ, पानी पर्छ, पानीझरीमा लड्छ, चिप्लिन्छ, कस्तो भइरहेको छ। र पनि हामीलाई कसैले पनि सोधेको छैन, अहिले कसैले पनि हेर्दैन पनि, सोध्दैन पनि, हाम्रो बाटो यस्तो भइरहेको छ। र अब भोलिको दिनमा चाहिँ हामी अब कुन चाहिँ कदम चाल्नुपर्ने हो, कुन पार्टीतिर जानुपर्ने हो कि अब त्यही सोच्नु पर्ला जस्तो भयो नि त। यस्तो उयो अवस्थामा त हामीलाई कसैले सोध्दैन, कसैले हेर्दैन होइन। अब हामीले सोच्नै पऱ्यो नि त, जुनै पार्टी आए पनि त्यही रहेछ। अब हाम्रो लागि चाहिँ खै त यत्रो पार्टीहरूलाई सपोर्ट गऱ्यौँ, भोट आउँछ, हामी कुदेर हिँडेर खर्च गरेर दुनियाँ गरेर हामीले पार्टीलाई सपोर्ट गर्छौँ, तर हामीलाई कुनै पार्टीले नै अहिलेसम्म हेरेको छैन, सोधेको पनि छैन। यस्तो बाटोको अवस्था हुँदा पनि कोही आउँदैन।
तपाईँहरूले कतिको दुःख पाइरहनु भएको छ यो रोड?
अब दुःख त के भन्नु र होइन, अब कोही बिमारीहरू लानुको लागि पनि हामीलाई पुरा समस्या छ। अब तलबाट आउँदा पनि गाडी अब स्पिड ल्याउनु पर्यो, यहाँबाट लाँदाखेरि पनि।
हजुर
अब त्यही कारणले गर्दा चाहिँ हामीलाई यति साह्रो दुःख छ कि भन्नै नसक्ने। अब तपाईँले पनि देखिरहनु भएको छ होइन, यहाँनिर अब कतिवटा कुरोहरूमा अब गाडी चढ्नु नसक्ने छ होइन। अब पहिला पनि हामी गाउँलेहरू मिलेर यहाँ काकीहरू भएर, फुलू दिदीहरू भएर, सबैजना भएर चाहिँ यहाँ मिलेर पैसा उठाएर बनाएको होइन।
हजुर
अब एक वर्ष चाहिँ थाम्यो, एक वर्षको बादमा चाहिँ थाम्नु सकेन
एक वर्ष चाहिँ थाम्यो।
अच्छा।
होइन। त्यही कारण अब यो जग्गा पनि भचुवा छ।
हजुर हजुर
अन्त अहिले हाम्रो चाहिँ 17 माइलदेखि यता दालगाउँसम्म होइन, कतिवटा रोडले गर्दाखेरि ग्यासको गाडीहरू पनि आउनु सकेको छैन।
हजुर हजुर
यहाँबाट बिमारी लिएर जाँदा पनि अब धेरैवटा कुराहरू अब बिमारीहरूले सहनु नसक्ने, अब गाडी स्लो लानु पनि सक्दैन।
हजुर
अब स्लो लग्यो भने पनि त्यहाँ अब अड्किन्छ होइन।
अच्छा।
त्यही कारण स्पिड लाँदा पनि बिमारीलाई साह्रो परिराखेको छ होइन।
हजुर
चेन डाँडा भयो, त्यहाँबाट माथि के अरे तोप्गे दाजुको घरको छेउमा पनि होइन हामीलाई
तोपी दाजु
हजुर हजुर
अब निकै नै साह्रो छ। अब ग्यासको गाडीहरू पनि आउनु सक्दैन। अब अहिले तपाईँले देखिरहनु भएको छ, अब कहाँ दालगाउँ जाने गाडी होइन यहाँनिर रोकिरहेको छ।
अच्छा।
त्यस्तै अब बिमारी ल्याउनु पऱ्यो भने नि चिउरी बोटेमा झारेर चाहिँ बोकेर लाने अवस्था छ अहिले चाहिँ त्यस्तो खालको अवस्था छ होइन।
अहिले चाहिँ।
त्यो कारण चाहिँ झट्टैभन्दा पनि झट्टै नै अब हामीलाई पनि ग्राम पञ्चायतबाट होस् या सभासदबाट होस् होइन, यस्तो अब सुविस्ता चाहिँ हामीलाई दिएजाओस् होइन।
ग्राम पञ्चायतको त हामीलाई सबै
किन अब हामीलाई त मेन त अब अहिले बिमारीहरू, मेन चाहिँ बिमारीहरूलाई होइन।
हजुर
अब ग्यासको गाडी आउनु सक्दैन, दुधको गाडी जानु सक्दैन, कतिवटा कुरो त छ नि
रासिनको।
हजुर
होइन। रासिनको गाडीहरू आउनु सकेको छैन। अब मेन त स्टुडेन्टहरूलाई लिएर नै बिहानको गाडी पनि जानु सक्दैन नि त। त्यो चाहिँ अब तपाईँले पनि देखिरहनु भएको छ होइन।
अच्छा। हजुर हजुर
यो कुरो चाहिँ हामीले पनि अब सुविस्ता पाओस् भन्ने चाहिँ हामी चाहन्छौँ।
हामीलाई चाहिँ यो बाटो नै राम्रो होस् होइन। हामीलाई धेरैवटा प्रब्लम भइरहेको छ यो बाटोले गर्दा नानीहरूलाई। अब त्यही हो काकीहरूले भनेको जस्तै ग्यासको गाडी, रासिनको गाडी होइन बोकेर लानुपर्छ। अब कतिवटा प्रब्लम छ। यो बाटो चाहिँ हाम्रो क्लियर होस्, बन्नोस्, हामी त्यही चाहन्छौँ। अब जस्तै कि च्यान डाँडामा जाँदाखेरि हामी अब गाडीमा जाँदाखेरि झर्नुपर्छ होइन।
हजुर।
त्यहाँनिर अब बाटोको प्रब्लमले गर्दा ड्राइभरहरूलाई पनि प्रब्लम भइराखेको छ बिचराहरूलाई हो। त्यही भएर हाम्रो बाटो चाहिँ अब क्लियर होस् होइन, बाटो राम्रो होस्। अब बोजूलाई अस्ति पनि त्यहाँदेखिको बोकेर ल्यायो घरसम्म होइन, बाटोको प्रब्लमले गर्दा गाडी आउनु पाएन। अन्त फेरि लाँदा पनि बोजूलाई बोकेर लग्यो। अब प्रब्लम हुन्छ सधैँभरि केटा मान्छे घरमा हुँदैन, कोही बेला केटा मान्छे नभएको बेलामा यसरी बिमार होला होइन।
त्यहीमाथि केटै छैन।
हामी केटीहरू मात्रै भएको बेलामा त हामीलाई प्रब्लम हुन्छ, हामी चाहिँ के गर्नु त्यतिखेर चाहिँ होइन। त्यही भएर चाहिँ हाम्रो यो बाटो चाहिँ अब राम्रोसँगले बन्नोस् होइन, त्यही हो हामी भन्नु चाहने चाहिँ।